यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रकाश बेसुन्के।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। कंग्रेस संस्थापक नेता गणेश मान सिंहको 104औं जन्म जयन्ती विविध कार्यक्रम गरी मनाइयो। प्रजातन्त्र स्थापना गर्न खेलेको भूमिकाको प्रशंसा।
नेकपा सचिवालय बैठकको टुङ्गो अझै लाग्न सकेन। केन्द्रीय सदस्यको कार्यविभाजन, तल्लो तह र प्रवास कमिटिको छलफल अनिश्चित।
यस वर्षको तिहारमा कम विद्युत खपत भएको विद्युत प्राधिकरणद्वारा जानकारी। गत वर्षभन्दा 60 मेगावाट विद्युत कम खपत।
महिला T20 विश्वकप क्रिकेटमा भारतको विजयी सुरुवात, न्युजिल्यान्ड 34 रनले पराजित।
र अफगानिस्तानमा भएको गोलीकाण्डमा 3 सुरक्षाकर्मी सहित 15 को मृत्यु, 12 जना लडाकु पनि मारिएको सरकारी अधिकारीको दावी।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। नेपाली कंग्रेसका संस्थापक तथा प्रजातान्त्रिक आन्दोलनका अगुवा नेता गणेशमान सिंहको 104औं जन्म जयन्ती शनिबार मनाइएको छ। राणा शासनको अन्त्यका लागि समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका सिंह प्रजातन्त्रको पुनर्बहालीका लागि 2046 सालमा भएको जनआन्दोलनको कमान्डर हुनुहुन्थ्यो। स्वर्गीय गणेशमान सिंह 2014 सालको सत्याग्रह, 2015 सालको संसदीय निर्वाचन र सरकार गठन तथा 2017 सालमा राजा महेन्द्रले प्रजातन्त्रमाथि गरेको कुपछि पनि बीपी कोइरालासँगै हुनुहुन्थ्यो। विपरीत धारमा रहेका कम्युनिस्टहरूसँग कार्यगत एकता गर्दै 2046 सालको आन्दोलनको नेतृत्व गर्नुभएका गणेशमान सिंहलाई सर्वमान्य नेता र लौह पुरुषका रूपमा पनि चिनिन्छ। 1972 साल कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटी स्थित चाक्सीबारीमा जन्मनुभएका गणेशमान सिंहको निधन 2054 असोज 2 गते भएको थियो। कोही बाँचेर मर्छन् त कोही मरेर पनि बाँच्छन्। सादा र सरल व्यक्तित्व स्वर्गीय गणेशमान सिंहले आजीवन देश र जनताका लागि राजनीति गर्नुभएको थियो। 2046 सालको आन्दोलनका कमान्डर स्वर्गीय गणेशमान सिंह नेपाली मनमनमा सदा सर्वदा सर्वमान्य नेता बनेर बाँचिरहेका छन्।
सर्वमान्य नेता स्वर्गीय गणेशमान सिंहको 104 जन्म जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उपराष्ट्रपति पुनले गणेशमान सिंहको राष्ट्र र जनताप्रति समर्पित भावनालाई सबै दल र नेताहरूले आत्मसात गर्नुपर्ने आवश्यकता औँल्याएका थिए।
दिवंगत गणेशमान सिंहले क्रान्तिको नेतृत्व मात्रै गर्नु भएन, कठिनभन्दा कठिन मोडहरू पार गर्दै निष्ठावान त्यागी नेताको रूपमा आफूलाई सदा सदा उभ्याउन सफल हुनुभयो। उहाँले देखाएको बाटो एकता र सहकार्यको जुन त्यो बाटोलाई सबै राजनीतिक पार्टीहरूले पछ्याइराख्नुहुनेछ भन्ने पनि मलाई लागेको छ।
पूर्व सभामुख एवं नेकपा नेता सुभाष नेमाङले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था स्थापित भए पनि ढुक्क हुने स्थिति अझै बनि नसकेको धारणा राख्नुभयो। उहाँले 2046 सालको बहुदलीय आन्दोलनका कमान्डर स्वर्गीय गणेशमान सिंहले देखाउनु भएको बाटो अनुसरण गर्नुको विकल्प नभएको बताउनुभयो।
गणेशमान सिंह त्यो व्यक्तित्व हो जसले यो निरङ्कुशताको विरुद्धमा लड्नको लागि यो लाल सलाम र जय नेपाल, यो कम्युनिस्ट र काङ्ग्रेस एक ठाउँमा उभिनुपर्छ भनेर उहाँले भन्नुभयो। जब जब यी दलहरू एक ठाउँमा उभिएका छन्, जनता बलियो भएको छ, प्रजातन्त्र बलियो भएको छ, देश बलियो भएको छ।
स्वर्गीय गणेशमान सिंहको समीपमा रहेर जनआन्दोलनका घाइतेको उपचारका लागि कोष स्थापना गरेका वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठले राष्ट्र र जनताप्रति समर्पित राजनीति बिना सुखी नेपाली समृद्ध नेपालको अभियानले पूर्णता नपाउने बताउनुभयो।
डेभलपमेन्ट विकास अझै हुन अनुहार हामीले हेर्न पाएका छैनौँ। देशमा बाटोघाटो उस्तै छ, धुलो धुवाँ उस्तै छ, पोल्युसनबाट मुक्त छैनौँ। यसको लागि सबैले लाग्नुपर्छ, तर स्पिड ढिला भइरहेको छ।
वरिष्ठ हास्य कलाकार श्रेष्ठले नेपाली राजनीतिक दलहरूले व्यक्तिगत र राजनीतिक स्वार्थ त्याग्न नसक्नु मुलुकको विकास र समृद्धिको बाधक रहेको दावी गर्नुभयो।
क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले उपसभापतिमा विजय कुमार गक्षदारलाई मनोनित गरेपछि पार्टीका शीर्षस्थ नेतादेखि तल्ला तहका कार्यकर्तासम्म रुष्ट बनेका छन्। पार्टीको विधान र नीति विपरीत सभापति देउवाले एकलौटी उपसभापतिमा गक्षदारको नाम सिफारिस गरेको भन्दै उनीहरू आक्रोशित बनेका हुन्।
पछिल्लो समय नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको कार्यशैलीप्रति पार्टी पंक्तिमा ठूलै असन्तुष्टि देखिएको छ। केही दिनअघि सभापति देउवाले पार्टीको उपसभापतिमा विजय कुमार गच्छदारलाई नियुक्त गरेपछि शीर्षस्थ नेताहरूको असन्तुष्टि सतहमै छताछुल्ल भएको हो। कंग्रेसका कतिपय नेता कार्यकर्ताले गच्छदारको मनोनयनलाई अवैधानिक कार्यको संज्ञा समेत दिएका छन् भने कतिपयले केन्द्रीय समितिको निर्णयको खुलेरै आलोचना गरेका छन्।
तर तपाईँहरू सबैले चाहिँ हात छातीमा राख्नुहोस्। मैले भने नि, यो पार्टी डेमोक्रेटिक पार्टी, अनडेमोक्रेटिक तवरले चाहिँ चल्यो भने यो पार्टी डेमोक्रेटिक रहन सक्छ। त्यसकारण समयमा चाहिँ हामीले चाहिँ सबैले चाहिँ सचेत गराउनु पर्यो नि। हामीले चाहिँ मैले भने नि, यो पार्टीले चाहिँ मिलेरै हामीले अब अगाडि बढाउनु पर्यो।
दिन प्रतिदिन केन्द्रीय नेताहरूमा बढ्दै गएको दूरीले मङ्सिर 5 देखि 9 गतेसम्मका लागि बोलाइएको महासमिति बैठक पनि 3 सातापछि सरेको छ। गत मंगलबार बसेको केन्द्रीय कार्य समिति बैठकले महासमिति बैठक मङ्सिर 28 देखि पुस 3 सम्म बस्ने गरी सारेको हो। नयाँ विधान पास गरे पनि उपसभापतिको नियुक्तिमा एकरूपता कायम नभएको नेताहरूको आरोप छ।
तर नेपाली कङ्ग्रेस पार्टी सञ्चालनका सन्दर्भमा पछिल्लो दिनमा हामीले हेऱ्यौँ भने, एकपछि अर्को घटनालाई हामीले हेऱ्यौँ भनेदेखि भने जसलाई बडो सहजतापूर्वक गर्न सकिन्छ, विधि पुऱ्याएर गर्न सकिन्छ, प्रक्रिया पुऱ्याएर गर्न सकिन्छ। त्यो गर्ने क्रममा पार्टीको कुनै पनि तहको नेताको वा केन्द्रीय समितिको कुनै सदस्यको कुनै बाधा अवरोध थिएन। तर त्यस्ता विषयहरूमा समेत पनि अराजक शैलीबाट पार्टी सञ्चालनको जुन ढङ्गमा छ, जुन अराजक शैलीबाट पार्टी सञ्चालन गर्न सकिन्छ भन्ने एउटा मनोविज्ञान पार्टीको नेतृत्वमा हाबी भएको छ, यो खतरनाक छ।
पार्टीभित्र रहेका विभिन्न गुट उपगुटले सभापति देउवाको कार्यशैलीप्रति खुलेरै आलोचना गरेका छन्। पार्टी एकल निर्णयमा होइन, सामूहिक निर्णयमा चले मात्र जनताको मन जित्न सकिने कतिपय नेताहरूको तर्क छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।
केन्द्रीय सदस्यहरूको कार्यविभाजन, तल्लो तह र प्रवास कमिटिको एकताका विषयमा छलफल गर्ने भनिएको नेकपा सचिवालयको बैठक अनिश्चित बनेको छ।
कार्तिक 8 गते बालुवाटारमा बसेको नेकपाको सचिवालय बैठकले केन्द्रीय सदस्यहरूको कार्यविभाजन र प्रदेश कमिटिलाई पूर्णता दिन महासचिव विष्णु पौडेल र सचिवालय सदस्य एवं गृहमन्त्री रामबहादुर थापालाई जिम्मेवारी दिइएको थियो। तर तिहार अघि नै महासचिव पौडेल र नेता थापाले तयार पारेको खाकाबारे छलफल गरी टुङ्ग्याउने भनिए पनि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली अस्वस्थ भएर अस्पताल भर्ना भएपछि सचिवालय बैठक बस्न सकेन। त्यसपछि तिहार लगत्तै बैठक बस्ने भनिए पनि त्यसको मिति टुङ्गो लाग्न सकेको छैन। पार्टीका 441 सदस्यको कार्यविभाजनको टुङ्गो तिहार अघि नै लाग्ने दावी महासचिव पौडेलको थियो। तर अहिले त्यो विषय गम्भीर भएकाले अध्ययन र गृह कार्यमा समय लागिरहेको नेताहरूले बताएका छन्। केन्द्रीय सदस्यलाई कस्तो जिम्मेवारी दिने भन्ने बारेमा छलफल भइरहेको नेताहरूले बताएका छन्। तर ती दुवै बैठक अनिश्चित बन्दा नेताहरू भने असन्तुष्ट देखिन्छन्। स्थायी कमिटिको बैठक गत साउनदेखि बस्न सकेको छैन। स्थायी समितिको बैठक यसअघि मिति तोकेर पनि 5 पटक स्थगित भइसकेको छ। असोज 7 गतेको सचिवालय बैठकले प्रदेश नेतृत्व स्थायी कमिटिलाई बाइपास गरी चयन गरेको भन्दै सचिवालयका वरिष्ठ नेता माधवकुमार नेपालको समूहले सार्वजनिक रूपमै असन्तुष्टि प्रदर्शन गरेको थियो। यस्तै पोलिट ब्युरो, जनवर्गीय संगठन, 32वटा विभाग र सल्लाहकार परिषद लगायत गठन प्रक्रिया पनि अघि बढ्न नसकेको असन्तुष्ट नेताहरूको दावी छ। 1/3 अर्थात् 146 सदस्यीय पोलिट ब्युरो गठन गर्नुपर्ने बाध्यता नेपाल कम्युनिस्ट पार्टी नेकपामा छ। तर पोलिट ब्युरो सदस्य हुने र बनाउनु पर्नेको दबाव शीर्ष नेताहरूमाथि अत्यधिक रहेको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले संघीयता कार्यान्वयनमा देखिएको जटिलता हटाउन सरकार केन्द्रित भएको बताउनु भएको छ। मन्त्री पण्डितले संघीयता कार्यान्वयनमा देखिएको जटिलता हटाउन सरकारले कर्मचारी समायोजन ऐन, प्रहरी ऐन र निजामती कर्मचारी सेवा ऐन निर्माणको कामलाई पनि अन्तिम चरणमा पुर्याएको स्पष्ट पार्नुभयो।
आज काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा मन्त्री पण्डितले केन्द्र, प्रदेश र स्थानीय तह समन्वयात्मक ढङ्गले अघि बढ्नुपर्ने बताउनुभयो। जनताको चाहना अनुसार मुलुकमा विकास निर्माणको कामलाई तीव्रता दिने मन्त्री पण्डितको भनाइ छ।
केन्द्रले पनि तीव्र गतिका साथ ऐन निर्माणको प्रक्रियामा लागिरहेको छ। सङ्घीय ऐन निर्माणको प्रक्रियामा भने कतिपय बनेका ऐन कानुनहरू कार्यान्वयनसँग जोडिएका छन्। यी सबैमा हामीले सफलता प्राप्त गर्छौँ।
मन्त्री पण्डितले विकास निर्माणको कामलाई तीव्रताका साथ अघि बढाउने आश्वासन पनि दिनुभयो। बर्खाका कारण यसअघि विकास निर्माणको कामले गति लिन नसकेको मन्त्री पण्डितको तर्क छ। यस वर्षको तिहारमा गत वर्षभन्दा न्यून आपराधिक गतिविधि र दुर्घटना भएको छ। प्रहरीले लागू गरेको विशेष चाडपर्व सुरक्षा योजना राजधानीमा प्रभावकारी भएको प्रहरीको दावी छ।
महानगरीय प्रहरी परिसर काठमाडौँले अघिल्ला वर्षभन्दा यो वर्ष तिहारको समयमा आपराधिक गतिविधि र दुर्घटनामा कमी आएको जानकारी दिएको छ। राजधानी उपत्यकामा दशैं तिहारको समयमा पहिलेका वर्षहरूमा आपराधिक गतिविधि र घटना धेरै हुन्थे। चाडपर्वको समयमा चोरी, लुटपाट, जुवातास, बलात्कार र झैझगडाका घटना धेरै हुने गर्छन्। गत वर्ष अर्थात् 2074 सालको तिहारको समयमा राजधानीमा 34वटा आपराधिक घटना भएका थिए भने 51 जना पक्राउ परेका थिए। तर यो वर्ष तिहारको समयमा विभिन्न आपराधिक क्रियाकलापमा संलग्न भएका 27 जना पक्राउ परेका छन्। त्यति मात्र होइन, प्रहरीले यसपालिको तिहारमा अन्य आपराधिक क्रियाकलापमा पनि कमी आएको दावी गरेको छ।
गत वर्षको तुलनामा यस वर्ष चोरीको घटनाहरू पनि हामी यो तिहारको अवधिमा अलिकति कम भएको चाहिँ पाउँछौँ। हामीले नर्मली दुईवटा चोरीका घटनाहरू, त्यो पनि ठुलो किसिमको चाहिँ होइन, दुईवटा चोरीका घटनाहरू भएको देखिएको छ। अनि झैझगडा कुटपिटदेखि लिएर अन्य अपराधहरू पनि एकदमै कम भएको छ। त्यस्तो ठुलो प्रकृतिको झैझगडा, कुटपिट अथवा हात हतियार सम्बन्धी कुनै पनि घटनाहरू यो तिहारमा देखिएन।
चाडपर्वको समयमा अपराध नियन्त्रणका लागि काठमाडौँ प्रहरीले दशैंदेखि नै सुरक्षा योजना बनाएर लागू गरेको थियो। अन्य वर्षभन्दा यसपालिको तिहारमा क्राइम कन्ट्रोलको लागि प्रहरीले स्थानीय निकायहरूसँग समेत सहकार्य गरेको थियो। यसपालिको तिहारमा प्रहरीले पटाका पड्काउने, चोरी, जुवातास र देउसी भैलो राति 10 बजेसम्म मात्र खेल्न पाउने नियमलाई कडाइका साथ लागू गरेकाले पनि क्राइम कन्ट्रोल भएको प्रहरीको दावी छ।
ठाउँ ठाउँमा स्थानीय जनता, स्थानीय भोलिन्टियर र प्रहरी मिलेर नै गस्तीहरू गरेको, चेक जाँचहरू गरेको, अवेरनेस कार्यक्रमहरू लन्च गरेको। प्रत्येक दिन हामीले अवेरनेस कार्यक्रमहरू लन्च गऱ्यौँ। टोल टोलमा हामी पुग्यौँ। प्रहरी चाहिँ स्थानीय प्रतिनिधिहरूको सहयोगमा, सामुदायिक प्रहरीको सहयोगमा टोल टोलमा पुगेर जनताहरूलाई हामीले बुझाउने प्रयास गऱ्यौँ। त्यो कारणले गर्दाखेरि पनि यसचोटि तिहारको समयमा चाहिँ अप्रिय घटनाहरू चाहिँ नघट्नुमा त्यसको पनि ठुलो भूमिका छ जस्तो मलाई लाग्छ।
यसपालिको तिहारमा आम नागरिकले पनि स्वस्फूर्त सचेतना अपनाएकाले पनि अपराध नियन्त्रणमा सहयोग पुगेको प्रहरीको भनाइ छ। क्यामेरामा अमृत भट्टका साथ रूपक कुलाल, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब सकारात्मक सोच। सामाजिक सेवा आफैमा सकारात्मक कार्य हो अनि कहिलेकाहीँ एउटै व्यक्तिले थालेको कामबाट समाजमा परिवर्तनका नयाँ आयाम थपिँदै जान्छन् नजाँदिँदो ढङ्गले।
भाइटिका अर्थात् दाजु बहिनी दिदीभाइ बीच प्रेम आदान प्रदानको एउटा महान पर्व र यही महान पर्वमा एउटा महान कार्य जसले आपसी प्रेम मात्र होइन संस्कार आदान प्रदानमा पनि उत्तिकै ठुलो भूमिका खेलेको छ, अर्थात् अञ्जली दिदीको सामूहिक भाइटिका। भाइटिकाका लागि लामबद्ध दाजुभाइ, फरक अनुहार, वर्ग, समुदाय अनि फरक स्थानबाट आएका जसलाई टीका लगाइदिने दिदी भने एकै थिइन्, अञ्जली दिदी। अञ्जली दिदी अर्थात् अञ्जली मास्के। दिदीले सुरु गरेको सामूहिक भाइटीका अभियान 20 वर्षको दौरानमा सामाजिक सद्भावको दूत बनेको छ।
यस्तो कल्चरल एक्सचेन्जले गर्दाखेरि भाइचारा डेभलपमेन्ट हुन्छ होइन, एउटा नैतिकताको पक्ष बलियो हुन्छ। अब देशमा अहिले खाँचो छ होइन, पुरानो मान्छेहरूले कल्चरल अब यो उसलाई हेरिटेजहरू सबैलाई थेगिराखेको छ।
हो, अञ्जली दिदीको भाइटीका सांस्कृतिक सहिष्णुताको उदाहरण नै बनेको छ, जहाँ सडकमा माग्नेदेखि महलमा बस्नेसम्म संलग्न हुन्छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका दाजुभाइले आफ्नो निधार रङ्गाउँछन्। त्यहाँ न जात हेरिन्छ न वर्ग, केवल हेरिन्छ त प्रेम, सद्भाव अनि श्रद्धा।
गिफ्ट भनेकै माया प्रेम हो। उहाँहरूले त्यत्रो दाजुभाइको आशीर्वादले त यहाँसम्म मैले यहाँसम्म पुगेँ, यति गर्न सकिरह्यो। त्यही हो गिफ्ट भनेकै सबभन्दा ठुलै आशीर्वाद पाउनु र आशीर्वाद दिनु हो। सबभन्दा ठुलो गिफ्ट चाहिँ त्यो लाग्छ कि मलाई। त्यो मिठाई दिँदैमा उ गर्दैमा होइन, आफ्नो आत्माले आत्मसन्तुष्ट भएर सबको लागि भाइटिका गरेर उहाँहरूबाट आशीर्वाद पाउनु र आशीर्वाद दिनु नै गिफ्ट, सबभन्दा ठुलो गिफ्टै त्यही हो।
अञ्जली दिदीको सामूहिक भाइटीकाले भावनात्मक नाताभन्दा रगतको नाता निकै आत्मीय हुन्छ भन्ने भनाइलाई प्रमाणित त गरेको छ नै, समाजमा भाइचाराको सन्देश पनि त्यत्तिकै फैलाएको छ, जहाँ नेवारी परम्परा अनुसार लगाइने भाइटीका सबै दाजुभाइलाई सहर्ष स्वीकार्य हुन्छ। त्यहाँ आत्मीयताको जित हुन्छ, न कि कुनै जातीयताको।
यो जातीय कुरा भन्दा पनि दिदीको चाहिँ जुन माया र स्नेह छ नि, त्यो चाहिँ यसको बयानै म गर्न सक्दिनँ। मैले सुरुमै दिदीको खुट्टा समातेँ, तपाईँ देख्नुभयो होला, कसैले पनि यहाँ खुट्टा समाउनु भएन। मैले दिदी आउने बित्तिकै मैले दिदीको खुट्टा समातेँ, किनभने दिदीले एउटा यस्तो अनकन्डिसनल प्रेम देखाउनु भएको रहेछ। म पहिला आउँदाखेरि यहाँ हेरेँ, सबै कुराहरू हेरेर टिका लगाइनँ मैले, यो दृश्य मात्रै हेरेर गएँ। उहाँले गरेको जुन व्यवहार देख्दाखेरि मेरो आफ्नो दिदीबहिनीले भन्दा पनि बढ्ता उहाँले गर्नुभएको छ। अब यस्तो कुरामा के जातीय कुरा गर्नु र?
सामाजिक सेवा धेरैको चाहना हुन्छ, तर परिवर्तनको उदाहरण कमैले मात्रै देखाउन सक्छन्। यस्तै अनुसरणीय उदाहरण बनेको छ अञ्जली दिदीको सामूहिक भाइटीका र अन्य सकारात्मक कार्यका लागि पनि प्रेरणा बनेको छ।
10 वर्षदेखिको दौरानमा उहाँले जुन रूपमा चाहिँ यो हाम्रो संस्कृतिसँग जोडिएर जुन आत्मसात गर्नुभयो, त्यसमा हामीलाई धेरै गौरवान्वित भएको छ।
सामूहिकताको भावना गुम्दै गएको आधुनिक समाजका लागि उत्प्रेरणा हो अञ्जलीको अभियान। जातीयताको नाममा उठ्ने गरेका अनेक प्रश्नको बलियो जवाफ हो अनि सेवाको नाममा आफ्नै दुनो मात्र सोझ्याउनेहरूका लागि चुनौती हो अञ्जली दिदीको सामूहिक भाइटीका। 20 वर्ष अघि एउटा एक्लो व्यक्तिले थालेको यो सकारात्मक कदम आज एउटा घर मात्र होइन, समुदाय मात्र होइन, पुरै मुलुकका लागि उदाहरणीय कार्य बनेको छ। यस्ता सामाजिक अभियन्ता अञ्जली मास्केलाई हाम्रो पनि नमन। क्यामेरामा प्रदीप मान सिंहका साथ अस्मिता रिजाल, बसन्तपुर, काठमाडौँ।
उपत्यकामा पछिल्लो समय मोटरसाइकल चोरीका घटना बढेका छन्, तर प्रहरीले बरामद गरेका मोटरसाइकल बुझ्नेको संख्या भने न्यून रहेको ट्राफिक प्रहरीले जनाएको छ।
आर्थिक वर्ष 2075-76 को पछिल्लो 4 महिनाको अवधिमा मात्रै मोटरसाइकल चोरीको 527 उजुरी परेको ट्राफिक प्रहरीले जनाएको छ। मोटरसाइकल धनी आफैले उचित स्थानमा पार्किङ तथा आवश्यक सजगता अपनाउन नसक्दा पछिल्लो समय उपत्यकामा मोटरसाइकल चोरीको घटना बढेको प्रहरीको भनाइ छ।
पहिलेको तुलनामा धेरै चोरी भएको छ, तर मोटरसाइकलको सङ्ख्या पनि धेरै छ नि। अहिले 9 लाख पुगिसक्यो मोटरसाइकल। र ट्राफिक प्रहरीले जुन हाम्रो महाशाखाबाट एउटा टोली छ, उसले धेरै मोटरसाइकलहरू चोरीको मोटरसाइकल मात्रै होइन कि चोरी गर्ने गिरोह नै 4वटा गिरोह भर्खर यी 2 महिनाभित्रमा पक्राउ गरेर कारबाहीको लागि पठाइसकेको छु।
ट्राफिक प्रहरीका अनुसार उजुरी परेका मध्ये 125वटा मोटरसाइकल बरामद भएको छ।
चोरीको मोटरसाइकलसहित 19 जनालाई कारवाही गरी अदालतमा मुद्दा चलाइएको छ। बरामद भएका 84वटा मोटरसाइकल धनीलाई बुझाइसकेको ट्राफिक प्रहरीले जनाएको छ। चोरीको घटना बढेपछि अहिले उपत्यकाका विभिन्न स्थानमा सिभिल प्रहरी खटाइएको छ।
पहिला आफैले विशेष सतर्कता अपनाउनु पर्छ। हामी ट्राफिक पुलिसले गरिरहेको छ आफ्नो काम, चोरी भएको रिपोर्ट गर्नलाई हामीले खोजनीति गरेर कहाँ कहाँ चोरी हुन्छ त्यो चेक गरेर हामीले 15-20 जना महाशाखाबाट खटाएको छ सिभिल पुलिसमा। थाहै हुन्न, लामो लामो कपाल हुन्छ, मुन्डे लागेको हुन्छ, थाहै हुन्न कि यो प्रहरी हो भनेर। त्यसले गर्दाखेरि यो हामी टोली नभएको खण्डमा ट्राफिक पुलिस महाशाखाले यसरी कडा नगरेको खण्ड भएको खण्डमा भए यहाँ दिनको मोटरसाइकल 50 भन्दा बढी चोरी हुन्छ।
मोटरसाइकल धनीलाई बरामद भएको मोटरसाइकल सहज रूपमा उपलब्ध गराउँदै आएको ट्राफिक प्रहरीको भनाइ छ। तर बरामद भएका धेरै मोटरसाइकल दावी गर्ने नआउने गरेको हाछेथुले बताउनुभयो।
च्यासिस र इन्जिन नम्बर लिएर हामीले त्यहाँ हाम्रो यातायात व्यवसायमा छुट्टै एउटा मान्छे खटाएको हुन्छ, त्यो चेक गर्छ। अब मान्छेको नाम छ भने तुरन्तै हामीले उसलाई फोन गरेर तपाईँको मोटर बाइक फेला पऱ्यो हामी कहाँ महाशाखामा छ लिन आउनुहोस् भन्ने हामीले, अनि अथवा ब्याङ्कको नाम चाहिँ ब्याङ्कमा कन्ट्याक्ट गरेर ऋणी को छ त कन्ट्याक्ट गरेर हामी ल्याउँछौँ। त्यो मोटरसाइकल समातेर हामीले अफिसमा ल्याएर जनतालाई बुझाउँदाखेरि हामीलाई शुल्क केही लाग्दैन।
बरामद गरिएका मोटरसाइकल दावी गर्न नआएपछि अधिकांश प्रहरी कार्यालयहरूमा पार्किङ समस्या समेत देखिएको छ। आवश्यक सूचनाको अभाव र बीमा सुरक्षणका कारण हराएको धेरै मोटरसाइकल दावी गर्न नआउने गरेको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकामा दैनिक 3 देखि 4 वटासम्म हराएका मोटरसाइकलको उजुरी पर्ने गरेको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ सरस्वती तामाङ, काठमाडौँ।
अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने तराई मधेस तथा मिथिलाञ्चलवासी छठको तयारीमा जुटेका छन्। नियम, निष्ठा र विधिपूर्वक मनाइने साझा संस्कृतिको रूपमा रहेको छठमा आवश्यक पर्ने सामग्रीको जोहो र किनमेल गर्न सर्वसाधारण व्यस्त छन्। बाँसका डाला, नाङ्लो, ढकिया, कन्सुप्ती, माटोका सामग्री लगायत छठ पर्वमा आवश्यक नरिवल र सक्खर किनमेल गर्न स्थानीयवासी व्यस्त भएका छन्। मुख्यतः सन्तान प्राप्ति, रोग निदान र पारिवारिक कल्याणका लागि मनाइने छठ पर्वमा पोखरी, इनार, ताल तलैया लगायत जलाशयलाई सरसफाई गरी बिजुली, पन्जाल लगायतको व्यवस्था मिलाउन थालिएको छ। 4 दिनसम्म मनाइने सम्पूर्ण शक्तिको स्रोत सूर्यको उपासनाको छठ पर्वको पहिलो दिन नुहाएर चोखो भई खाने, दोस्रो दिन खराना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिएपछि विधिवत रूपमा समापन हुने गर्छ। छठ अवधिभर माछा, मासु, लसुन, प्याज, कोदो, मसुरो, उसिनेको चामल लगायतका खाद्य वस्तु अनिवार्य रूपमा बार्ने चलन छ। 19 महिना अघि कालोपत्रे गर्न भनेर सम्झौता भएको सडक समयमा निर्माण सम्पन्न नभएपछि झापाको गौरादहका नागरिकले स्थानीय सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। पटक पटक ध्यानाकर्षण गराउँदा पनि सम्बन्धित निकायले चासो नदेखाएपछि गौरादह बैगुनधुरा कोरोबारी सडक खण्डमा सवारी आवागमन समेत अवरोध गरेका छन्। झापाको गौरादह बैगुनधुरा कोरोबारी सडक खण्डमा गत कार्तिक 11 गतेदेखि ठूला सवारीका साधन चलेका छैनन्। यो सडक केही समय अघिसम्म ठाउँ ठाउँमा भत्किएकै भए पनि कालोपत्रे थियो, तर यो बाटोको स्तरोन्नति गर्ने भनेर बाँकी रहेको कालोपत्रे भाग पनि भत्काएर पुरै सडक ग्राभेल बनाइयो। पहिला 30 फुटको यो बाटो स्तरोन्नति हुने र बाटो फराकिलो हुने भनेपछि स्थानीयले दुवैतिर सडक बढाउनका लागि भनेर भइरहेका भौतिक संरचना सहित रुख बिरुवा समेत मासे, तर लामो समय बितिसक्दा समेत सडक निर्माणले पूर्णता पाएको छैन।
हामीले बाटो बन्छ भनेपछि हामीले खुसीले त्यो बाटो 35 फुट मात्रै थियो, 30 फुट मात्रै रहेछ। गाउँको जनताहरू सबै मिलेर 40 फुट बनाऊँ भनेर यो डिपुदेखि किस्नी घाटसम्म चाहिँ तपाईँको भएको बिरुवाहरू तोडफोड गरेर हामीले चाहिँ नि गाउँले गाउँले मिलेर ठुलो बाटो बनोस्, राम्रो हुन्छ भनेर सबैले एउटा उत्साहसहित त्यो रुखपात बिरुवा घर भवन मन्दिरका गेट पर्खाल सबै तोडिदियौँ। तोडिसकेपछि अब बाटो बन्छ भनेर हामी खुसी भएका थियौँ। बजेटै हरायो भनेपछि अब हामी छक्क पऱ्यौँ।
यो सडक निर्माणका लागि इलामको नागार्जुन विष्णु जेबीले 5,94,63,000मा 2074 वैशाख 25 गते ठेक्का लिएको थियो। सम्झौता अनुसार डिपु चोकदेखि गौरादहको बजार क्षेत्रभित्र पर्ने गरी 800 मिटर सडक 7 मिटर चौडाइ तथा बाँकी 6871 मिटर सडकमा 5 मिटर चौडाइको कालोपत्रे गर्नुपर्ने उल्लेख छ। तर ठेकेदारले बाटो अलपत्र पारेर बिचैमा छाडेपछि स्थानीयवासीले धुलो र धुवाको सास्ती खेप्न बाध्य छन्।
नगरपालिकाले ज्ञापन पत्र बुझे पनि यो सडक प्रदेश सरकार मातहतमा पर्ने भएकाले प्रदेश सरकारसँग समन्वय गरेर चाँडै काम सुरु गराउने प्रतिबद्धता जनाएको छ। यसअघि यो सडक सङ्घीय सरकार मातहतमा रहेको भए पनि गत कार्तिक 5 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभागले गत आर्थिक वर्षमा सम्झौता गरिएका सडकहरू सम्बन्धित प्रदेशका सडक हेर्ने निकायसँग समन्वय गरी हस्तान्तरण गर्ने परिपत्र भएका कारण अलपत्रमा परेको हो। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
समाचारको अन्त्यमा आजको डायरी। नेपाली कङ्ग्रेसका संस्थापक तथा प्रजातान्त्रिक आन्दोलनका अगुवा नेता गणेशमान सिंहको 104औं जन्मजयन्ती शनिबार मनाइएको छ। राणा शासनको अन्त्यका लागि समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका सिंह प्रजातन्त्रको पुनर्बहालीका लागि 2046 सालमा भएको जनआन्दोलनको कमान्डर हुनुहुन्थ्यो। विपरीत धारमा रहेका कम्युनिस्टहरूसँग कार्यगत एकता गर्दै 2046 सालको आन्दोलनको नेतृत्व गर्नुभएका गणेशमान सिंहलाई सर्वमान्य नेता र लौह पुरुषका रूपमा पनि चिनिन्छ। केन्द्रीय सदस्यहरूको कार्यविभाजन, तल्लो तह र प्रवास कमिटिको एकताका विषयमा छलफल गर्ने भनिएको नेकपा सचिवालयको बैठक अनिश्चित बनेको छ। कार्तिक 8 गते बालुवाटारमा बसेको सचिवालय बैठकले केन्द्रीय सदस्यहरूको कार्यविभाजन र प्रदेश कमिटिलाई पूर्णता दिन महासचिव विष्णु पौडेल र सचिवालय सदस्य एवं गृहमन्त्री रामबहादुर थापालाई जिम्मेवारी दिइएको थियो। तर तिहार अघि नै महासचिव पौडेल र नेता थापाले तयार पारेको खाकाबारे छलफल गरी टुङ्ग्याउने भनिए पनि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली अस्वस्थ भएर अस्पताल भर्ना भएपछि सचिवालय बैठक बस्न सकेको थिएन। एक तिहाई अर्थात् 146 सदस्यीय पोलिट ब्युरो गठन गर्नुपर्ने बाध्यता नेकपामा छ। अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने तराई मधेस तथा मिथिलाञ्चलवासी छठको तयारीमा जुटेका छन्। नियम, निष्ठा र विधिपूर्वक मनाइने साझा संस्कृतिका रूपमा रहेको छठमा आवश्यक पर्ने सामग्रीको जोहो र किनमेल गर्न सर्वसाधारण व्यस्त छन्। मुख्यतः सन्तान प्राप्ति, रोग निदान र पारिवारिक कल्याणका लागि मनाइने छठ पर्वमा पोखरी, इनार, ताल तलैया लगायत जलाशयलाई सरसफाई गरी बिजुली, पण्डाल लगायतको व्यवस्था मिलाउन थालिएको छ। छठ अवधिभरि माछा, मासु, लसुन, प्याज, कोदो, मसुरो, उसिनेको चामल लगायतका खाद्य वस्तु अनिवार्य रूपमा बार्ने चलन छ। महिला T20 विश्वकप क्रिकेटमा भारतले विजयी सुरुवात गरेको छ। समूह बीमा रहेको भारतले न्युजिल्यान्डमाथि 34 रनको जित निकालेको हो। टस जितेर पहिला ब्याटिङ गरेको भारतले निर्धारित ओभरमा 5 विकेट गुमाएर 194 रनको योगफल तयार पारेको थियो। 40 रन जोड्दा 3 विकेट गुमाएर दबावमा आएको भारतलाई कप्तान हरमनप्रीत कौर र जेमिमा रोड्रिगेजले 134 रनको साझेदारी गर्दै बलियो स्थितिमा पुर्याएका थिए। भारतका लागि दियालन हेमलता र पुनम यादवले 3-3 विकेट लिएका थिए। अफगानिस्तानमा भएको गोली हानाहानको घटनामा परी 15 जनाको मृत्यु भएको छ। मृत्यु भएका मध्ये 3 जना सुरक्षाकर्मी र अरू 12 जना लडाकु रहेको अधिकारीहरूले जनाएका छन्। अफगानिस्तानको बडगिस प्रान्तको क्याडिस जिल्लामा घटना भएको प्रान्तीय प्रहरी प्रमुख अब्दुल अजिज विगले जानकारी दिए। तालिबान लडाकुहरूले सुरक्षा चेकपोस्टमा आक्रमण गरेपछि गोली हानाहान भएको उनले बताए। भिडन्तमा परी 8 जना लडाकु र 11 जना सुरक्षाकर्मी घाइते भएका छन्। तर घटनाका बारेमा अहिलेसम्म प्रहरी र तालिबान लडाकुले कुनै प्रतिक्रिया दिएका छैनन्। जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।